यो केपी ओली बनेको प्रधानमन्त्री उहाँ बन्दै गर्दाखेरि नेपालको संविधान मुताबिक थिएन। पहिलो र दोस्रो दलसँगै के अरे चाहिँ सरकारमा थिए।
हो।
पहिलो दलले सरकार बनाएको भने दोस्रो दलले जनआकाङ्क्षाको बोली
प्रतिपक्षमा बस्नु पर्थ्यो भन्ने।
संसदमा रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्थ्यो। त्यो जनताको आवाज के हो भन्दाखेरि पहिलो दोस्रो दल नै मिलेर खाने रहेछन् है भन्ने ठुलो सन्देश गयो।
हो। हामी जे गरे पनि हुन्छ भन्ने खालको भाव चाहिँ तिनीहरूमा पलायो।
हो, अहम, दम्भ, घमण्ड, एकदमै आफूभन्दा चाहिँ आफू ठुलो कोही छैन भन्ने त्यो सङ्केत लिडरसिप बालुवाटारमा बस्ने जो गलत शासकको लिडरसिपमा त्यो सञ्चालन भयो, त्यसले विद्रोहको भाव नेपालमा जन्मेकै थियो।
हो। हो। बनायो। हो।
त्यस पछाडि हाम्रो विद्रोहको जुन किसिमको विद्रोह अगाडि बढ्यो, तपाईँ पार्टीभित्र पनि त्यही किसिमको उकुसमुकुस थियो।
हो।
नेकपा एमाले भित्रको उकुसमुकुसले यसलाई बल पुगाएको हो। त्यस पछाडि सुशासनको कुरा उठाउँदाखेरि होइन, नेट इन्टरनेट सामाजिक सञ्जालको कुरा उठाउँदाखेरि बालुवाटारबाट लर्कार्ने काम भएको छ जनतालाई, युवालाई लर्कार्ने काम भएको छ प्रधानमन्त्रीले।
हो। हो।
अनि त्यो जनता एउटा निमुखा जनताले जसले आफ्नो सामाजिक सञ्जालबाट जीविकोपार्जन गरिरहेको थियो, अनि त्यो बन्द गरिदिए पछाडि आक्रोश कहाँ सडकमा पोखिँदैन?
हो।